अगाडि अहिले जो लहर देखिया छ नि, यो लहर हामीले बचाउन सक्यौँ भने, अब हामी भित्रै समस्या भयो भने त एउटा कुरा हो, तर त्यो समस्या हुनेवाला पनि छैन। यो लहर हामीले लिएर जाँदा हामी एक नम्बर पार्टी हुन्छौँ भन्ने कन्फिडेन्सका साथ हिँडेका छौँ।
त्यसमा प्रधानमन्त्रीज्यूले चाहिँ 7वटाबाट 9वटा प्रदेश बनाउने भनेर भन्नुभएको छ,
होइन, एक नम्बर भए पनि 3 नम्बर।
हजुर, केमा कसले?
त्यसमा तपाईँको पनि सहमति हो? 7वटा प्रदेशबाट अस्ति प्रधानमन्त्रीले नै बोल्नु भएको थियो, 9वटा भन्दा पनि
मैले त्यो प्रधानमन्त्रीले बोलेको त त्यो चाहिँ मैले थाहा पाएर हिँडेको छु है। अब 9वटा भन्नु
9वटा प्रदेश चाहिँ बनाउन सकिन्छ भनेर भन्नुभएको छ।
अध्यक्षज्यू, मेरो दुईटा प्रश्न हजुरलाई।
हामी बनाउने बेलामा नै केही विषय रिजर्भेसन राखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हाम्रो यो परिवर्तनलाई मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भन्ने कुरा हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ। अहिले हामी त्यो कुरा जनताको बिचमा लगेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासन र स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ।
त्यो हर।
बालेन आए नि केही फरक पर्दैन, अरू आए नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु।
अध्यक्ष,
मैले सिद्ध्याइसकेको छु, 84सम्म कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन। लाखौँ जनताको अगाडि मैले भनिसकेँ, अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन।
ओके, मेरो।
भएका पार्टीका नेताहरूले नै पटक पटक भन्ने गरेको कुरालाई पनि मैले बेला बेलामा सङ्केत गर्ने गरेको छु। एउटा त अर्को मैले किन भन्ने गरेको छु भने यो सरकार जसरी गठन भएको त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। मधेसी, थारू लगायतका जनतासँग एउटा अपिल गर्नु पनि हो, उनीहरूको मुद्दालाई चाहिँ स्थापित गर्नु पनि हो र नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्नको लागि एउटा जनचेतना, नयाँ जनचेतना अभिवृद्धि गर्नु पनि हो। काङ्ग्रेस र एमाले दुईटै मिलेर लड्दा पनि हामीले जित्यौँ, त्यो रेकर्ड पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। 64मा ठुलो भएको माओवादी विभाजन भयो, झगडा भयो, तगडा भयो, 70मा अर्का आए। यहाँ कहाँ स्थिरता छ? एउटा पार्टी भएपछि भएको भए कहिले भएको छ? त्यसकारण यो पटक माओवादीलाई जिताएर मात्रै यो देशमा स्थायित्व पनि हुन्छ, सुशासन पनि हुन्छ भन्ने कुरा दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन, परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव। हेर्नुभयो भने 123वटा पालिका छन् हामीसँग सरकार। 123वटा पालिकाका प्रमुख, उपप्रमुख र चाहिँ त्यो पालिकाका अध्यक्षलाई हामीले बोलाएका थियौँ र हामीले 2 दिन विस्तारपूर्वक ऐनहरू चाहिँ नबनेका ऐन बनाउन सकिन्छ। फटाफट ऐन बनाउने बित्तिकै परिस्थिति नयाँ हुन्छ। संविधानले व्यवस्था गरेका थुप्रै चिजहरू छन्, जस्तो मैले सबै ठाउँमा भनेको छु, स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेशको व्यवस्था संविधानले गरेको छ, हामीले नै जोडबल गरेर गरेको हो। त्यसलाई कार्यान्वयन गर्ने ऐन बनाउन सकिन्छ। फर्स्ट पार्टी भएपछि धेरै चिज गर्न सकिन्छ र सबभन्दाबाट संविधान बनाउने बेलामा हामीले नै कङ्ग्रेस र एमाले चाहिँ उहाँहरूलाई संविधानसँग धेरै रुचि होइन है साथीहरू, तपाईँहरूले बुझ्नुभएको होला या बुझेर बुझ पचाउनुहुन्छ कि के गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। उहाँहरूलाई संविधान बनाउने रुचि थिएन, काङ्ग्रेसको मूल नेतृत्वलाई पनि एमालेको मूल नेतृत्वलाई पनि। मैले त यहाँ।